रवि र बालेनले चुनाव जितिसक्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत पक्का हो, पक्का हो, लेखेर राख्नुहोस्, पक्का बहुमत हो। अब मौन अवधि सुरु हुन लागिसक्यो, अब भोट माग्न पाइँदैन। अब मात्र के गर्ने भन्दा आफ्नो भोट बचाउने हो, समर्थकलाई डगमगाउन नदिने हो। यहाँ जाल झेल षड्यन्त्र सबै रच्छन्। यिनीहरू कुन कुन बाटो आउँछन्, यिनीहरू कुन कुन बाटो मार्फत जनतालाई भ्रम छर्छन्, त्यहाँबाट रोक्न चाहिँ पर्छ। भोलि र पर्सि सचेत रहनुपर्छ। भोलि र पर्सि मतदाताहरू कतै पनि विचलित नहुनुहोला, किनकि तपाईँहरूको एक भोटले यो देशको भविष्य निर्धारण गर्छ। देश बनाउने कि देशलाई फेरि खाडलमा हाल्ने, यो तपाईँहरूको हातमा छ। त्यसैले भ्रममा नपरिकन, त्यसैले तपाईँहरू विचलित नभइकन, त्यसैले तपाईँहरू आफूले कहाँ भोट दिने माइन्डसेट गर्नुभएको छ त्यहाँ गएर भोट हाल्ने दिनमा गएर भोट हाल्नुहोला। कसैले प्रलोभनमा पार्छ, कसैले फकाउन सक्छ, कसैले तपाईँहरूलाई आर्थिक चलखेल मार्फत किन्न सक्छ। त्यहाँ बिक्ने होइन, त्यहाँ टिक्ने हो, बिक्ने होइन। किनकि यो देश परिवर्तन गर्नु छ। मात्र एकपटक तपाईँको भोट परिवर्तनको लागि, देशको लागि, जेनजी विद्रोहको लागि र राष्ट्र निर्माणको लागि।